नमस्कार, तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टेलिभिजन। यी 12 चलचित्रमा कलाकारहरुले साँच्चैकै सेक्स गरेका थिए। हामीले हेर्ने धेरै मूलधारका चलचित्रमा देखाइने सेक्स सिन झुटा हुन्छन्, तर विश्व चलचित्र क्षेत्रमा केही यस्ता चलचित्र पनि छन् जुन चलचित्रमा कलाकारहरूले स्क्रिनकै लागि भनेर साँच्चै नै सेक्स गरेका छन्। कलाकारले रियल सेक्स गरेका चलचित्र यौन कथा अथवा ब्लू फिल्म होइनन्। यी 12 चलचित्र जसमा कलाकारले साँच्चीकै सेक्स गरेका थिए, आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गरौँ चलचित्र सङ्घर्षबाट। सन् 2014मा बेलायतमा निर्मित चलचित्र हो। आर्ट रोमान्टिक जनरामा बनेको यो चलचित्रलाई माइकल विन्टरबटमले निर्देशन गरेका हुन्। यो चलचित्र तत्कालीन समयका कलाकारद्वय क्लेरान ओब्रेन र मार्क स्टिलबीचको साँच्चीकै यौन सम्बन्धका कारण विवादमा आएको थियो। अर्को चलचित्र हो लभ। गास्पर नोएले निर्देशन गरेको लभ फ्रेन्च ड्रामा फिल्म हो। दुई स्कुले जोडी मर्फी र इलेक्ट्राबीचको प्रेम सम्बन्ध देखाइएको छ यस चलचित्रमा। अर्को चलचित्र हो एनाटोमी अफ हेल। चलचित्र साँच्चैकै यौन सिन देखाउन एनाटोमी अफ हल लभ पश्चात दोस्रो फ्रेन्च चलचित्र हो। यो चलचित्रलाई क्याथरिन ब्रेलेटले निर्देशन गरेका हुन्। यो चलचित्र एकल महिलाको विषयमा निर्मित चलचित्र हो जसले एउटा गेलाई 4 दिनको यौन सम्बन्धका लागि पैसा तिर्छिन्। अर्को चलचित्र हो In the Realm of Sensation. In the Realm of Sensation Japanese र फ्रेन्च आर्ट फिल्म हो। आफ्नै श्रीमानको लिङ्ग काटेर हिँडेकी युवती एउटी जापानिज महिलाको कथामाथि चलचित्रमा कलाकारहरूले साँच्चीकै सेक्स गरेका थिए। अर्को चलचित्र हो पोलाएक्स। धेरैजसो फ्रेन्च चलचित्रमा कलाकारहरूले साँच्चीकै सेक्स गर्छन् भन्दा फरक नपर्ला। यो चलचित्र साहित्यकार हर्म्यान म्यालभेलीको उपन्यासमा आधारित चलचित्र हो। यो कथा दुई युवा युवती बीचको आधारित छ, जसमा युवतीले साहित्यकारलाई आफ्नै उनकै बहिनी भएकी दावी गर्छिन् र पछि उनैसँग रोमान्टिक सम्बन्धमा रमाउँछिन्। अर्को चलचित्र हो सर्ट बस। सर्ट बस अमेरिकी कमेडी चलचित्र हो। यो चलचित्रको विषयवस्तु न्युयोर्कमा रहेको फरक फरक यौनिक विविधता भएका मानिसहरूको बारेमा रहेको छ। अर्को चलचित्र हो Love Actually Sex. Love Actually Sex सन् 2011मा हङकङमा निर्मित चलचित्र हो। यो चलचित्रको विषयवस्तु प्रेम सम्बन्ध र अझै बढी यौनका बारेमा बोल्छ। अर्को चलचित्र हो स्कारलेट दिभा। अटोबायोग्राफिक चलचित्र हो यो। दिभा इटालियन नायिका तथा निर्देशक अस्ला अर्जेन्टेनको जीवनमा आधारित चलचित्र हो। एक समय ड्रग्स, सेक्स र अन्य कुलतमा फँसेकी युवती यी सब कुलतबाट छुटकारा पाउन उनी चलचित्र निर्देशक बनेकी थिइन्। थ्रो the looking glass पनि यस्तै एउटा चलचित्र हो। यो चलचित्र आजभन्दा करिब 40 वर्षभन्दा पहिले बनेको हो। वयस्क चलचित्रको मान्यता पाएको यो चलचित्रलाई जोना मिडलटाउनले निर्देशन गरेका हुन्। अर्को चलचित्र हो पिङ्क फ्लेमिगोस। सन् 1972मा बनेको ब्ल्याक कमेडी चलचित्र हो यो। जोन वाट्सले निर्देशन गरेको यो चलचित्र निर्माणको सुरुवाती चरणदेखि नै विवादमा रह्यो, कारण यस चलचित्रमा देखाइएका दृश्यहरू। अर्को चलचित्र हो स्वीट मुभी। यो चलचित्रमा एकजना क्यानेडियन सुन्दरीको कथा बुनिएको छ जो आधुनिक कमोडिटीको बजारको प्रतिनिधित्व गर्छिन्। अर्को चलचित्र हो गान्डु। निकै विवादमा बनेको यो भारतीय चलचित्र कलाकारहरूले साँच्चीकै सेक्स गरेको चलचित्रको सूचीमा परेको छ। एकजना सङ्गीत प्रेमी युवा गान्डुको कथामा बनाइएको यो चलचित्रमा कलाकारहरूले साँच्चीकै सेक्स गरेको देखाइएको छ। यो भारतमा प्रतिबन्धित चलचित्र हो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, तल रातो बटनमा क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।